बाबु त्यस्तो थिएन कि, एकदम यो हातै जत्रो थियो होइन, अनि कालो आँखा पुक्लुक पुक्लुक बाहिर निक्लेको, रुँदा रुँदा त्यो रुन पनि नआएको जस्तो। म त घोडा नै टेकेको, बच्चा बाँचेको छ मैले सोचेको थिइनँ। अब मुटुको प्वाल चाहिँ 2 वर्ष भएपछि त्यो पुरिने हो कि अपरेसन गर्नुपर्ने हो, त्यो चाहिँ त्यतिखेर नै थाहा हुन्छ। बाबुलाई चाहिँ हामीले हस्पिटलमा बाँच्दैन होला भनेको कुराहरू अहिले पनि म कति कुरामा चाहिँ अरू बच्चाहरूभन्दा अलि धेरै केयर गरिरहेको हुन्छु कि। उसको 4वटा केक भयो आज त मलाई कस्तो मेरो छोरा सेलिब्रेटी फिल भइरहेछ कि। म जन्मेको के कारण, म किन जन्मेँ होइन, अब त्यो फोहोरको थुप्रोमा ऊ छ एकदमै हुन्छ नि, अब त्यो डिस्क्राइब नै गर्न सक्दिनँ। त्यो पल चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। अनि उसलाई कसैले मन नपराएर एकदम अन्तिम अवस्था भएपछि होस् बाबुलाई हामी नै पाल्छु भनेर यहाँभित्र ल्यायो। अहिले चाहिँ माग्ने फेरि एकदम धेरै हुनुहुन्छ, अब माग्दा चाहिँ मलाई नै गाह्रो हुन्छ, अब कसरी माग्न सक्नुभयो होला मेरो बच्चा।
पशुपतिबाट डस्टबिनबाट चाहिँ रेस्क्यु गर्नुभएको थियो होइन?
हजुर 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 हजुर।
बाबु अहिले कति वर्ष लाग्यो?
यस्तो बच्चा हामीले यति राम्रो बनाउन पाएको छौँ, सबैको प्रार्थनाले यो प्वाल पनि पुरोस्।
त्यही त।
सन्चु तिमी के खाने रे? फुल खाने हो? कस्तो राम्रो फुल। Happy birthday to you. Happy birthday, Bhavishya. Happy birthday to you. Happy birthday. ल खोइ, अब भाइले काट्छ। ओए ओए ओए, ल उसलाई डरायो। कस्तो धेरै बोले है यो, सबैभन्दा धेरै बोले, अघि बोल्दैन भने। Happy birthday to you, happy birthday to you, happy birthday dear Bhavishya सुख। ल दादालाई खुवाइदियो ल। ह्याप्पी बर्थडे दादा। ल खोइ सन्चु, ह्याप्पी बर्थडे। ल आँ गर छोरा, ल आँ गर, आँ गर, ल फेरि वृद्धिलाई दिन्छु म, वृद्धि आँ गर, ल वृद्धि आ। ल त्यो ज्ञानी छ है। त्यो फुल तिमीलाई नै हो। खोइ अब सन्चुलाई, खोइ सन्चुलाई दिन्छु खोइ त। ल खोइ म दिन्छु, ल दिन्छु, ल ल ल खोइ यो तिमीलाई, ल ल ल। दुई तिनचोटि अँ अँ गरेर खाइसक्यो। ल ऊ दिदीले खाएको छैन नि त आइसमाले। ल ए ल फुल खान्छ हो, उसले फुल खाने अरे।
त्यो पनि खाने रे।
ल ह्याप्पी बर्थडे। ल अब सबैले फुल खाने भन्ला। ल ल फुल खाऊ, ल फुल खाऊ सन्चु, फुल खाऊ। ल अरू को को खाने फुल? ल ल फुल खाऊ, फुल खाऊ। यो आइसमा फुल खाऊ, आइसमालाई देऊ त, ल आइसमालाई देऊ। ल ए तिमीले खाइसक्यो नि फुल छोरो, अब तिमी केक खाने। ल लौ त। ल मेरो छोरा, मेरो बच्चा खोइ। ल ल भयो, ल भयो भयो भयो। सन्चुलाई कसैले रेस्क्यु यहाँबाट। आया ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। खोइ ल खोइ प्रसादी सर, प्रसादी सर एकचोटि विनायकलाई बोलाउनु पर्यो।
आमा बोल्छ।
ए ल यहाँ हो नाकमा, ल ल नाकमा। ए ल खोइ आइसमा आउला, आइसमा। ल खोइ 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 ह्याप्पी बर्थडे। खोइ वृद्धि आएन। ल वृद्धिले दादाको लागि भाइको लागि गीत गाइदेऊ त। ल के अरे पछ्यौरी अल्झियो भन्ने गाइदेऊ त। ए यिनीहरूले त केकको त बिजोक पारे त। ल यो चाहिँ उता लैदिनु पर्यो, नभए यो केक रहँदैन यहाँ।
हुँदैन अब।
ओ नन टच, नन टच कि don't touch. यहाँ आउला कि तिमीलाई ल भाइलाई गीत गाइदेऊ त।
भाइको लागि गीत गाइदिनु न त।
के अरे पछ्यौरी अल्झियो भनिदेऊ त। तिमीले गर्छ नि टिकटकमा, ल गर त।
ल ल गाइदिनु त।
ल खै ए अब कहाँ लगाइदिनु खै ल ए ल ओ ए पर्जापल्ला छोड्दै पनि हुन्छ अब।
आमा बोल्छ। ल ल गीत गाइदिनु न, गीत गाइदिनु न।
आऊ ल आऊ, आऊ न, आऊ न, गीत गाइदेऊ न। ल ल ल दिन्छु, ल आऊ ल।
ल
ल काँटा चाहियो? ल
ल हुन्न नि।
ल अब गीत गाइदेऊ त। ल।
ल ल ल ताली।
भनेर। अनि अर्को पनि ट्विङ्कल ट्विङ्कल पनि गाइदेऊ न।
यता हेरेर गाइदिनु न त क्यामेरामा।
यहाँ मिसले लानु पर्यो उसलाई, विनायकलाई लानु पर्यो।
Like a diamond in the sky.
ल ल, ए हुर्रे, सन्चुलाई पनि आउँछ, पानी परी आउँछ। ऊ दादालाई सुनाइदेऊ त, दादालाई पानी पर्यो भनिदेऊ, पानी पर्यो भनिदेऊ त। आउँछ कि आउँदैन सन्चुलाई? आउँदैन। अघि यता फर्केर आउँछ। तिमीलाई सन्चु, तिम्रो नाम भनिदेऊ न दादालाई, नाम भनिदेऊ त। उता दादालाई भनिदेऊ न, नाम भनिदेऊ त।
यता यता। को भनेको?
ल ए
मेरो त धेरै छ।
यो सलाई हो नि छोरा, यो ट्रे होइन। पक्का म यो दिउँला तिमीलाई, नो प्रब्लम। ल लौ लौ, बच्चाहरूलाई चाहिँ केही पनि नाइ भन्नुहुन्न फेरि उनीहरूले। ल ल ल, ठिक छ। त्यो भाँच्यो उ यहाँ छ, त्यो कालो हेर त, यहाँ लागेको छ। ए लड्यो, आऊ यो त, तिमी धन्य लडेको है। यहाँ छ तिम्रो कालो। अब अर्को गीत पनि गाउने कि धेरै दुख्यो, यता आऊ त। ए तिमीलाई त मैले केक लाउने बिर्सेछ। Happy birthday, happy birthday. मेरो बच्चा चुप्प गरिदेऊ न आमालाई, चुप्प गरिदेऊ त। अर्को केक ल्याउने, अर्को खाने, अर्को खाने, अब अर्को खाने, हस्, अर्को खाने, हस्। यो 17।
स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
हजुर, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै, म त एकदमै सन्चै।
आज त बाबुको बर्थडे रहेको छ होइन?
हजुर,
कतिौँ केक काट्यौँ हामी सिद्ध गरेर बाबुले?
उसको 4वटा केक भयो आज त। मलाई कस्तो मेरो छोरा सेलिब्रेटी फिल भइरहेछ कि।
चारवटा।
हजुर
कति लाग्यो बाबु? तपाईँले अब उसलाई त पशुपतिबाट डस्टबिनबाट चाहिँ रेस्क्यु गर्नुभएको थियो होइन?
हजुर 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 हजुर।
बाबुले कति वर्ष लाग्यो?
1 वर्ष ठ्याक्क बाबुलाई चाहिँ हामीले चाहिँ लिएर आएको रेस्क्यु गर्दा अनि हस्पिटलमा चाहिँ 15 दिनको होला भन्ने गेस गर्नुभएको थियो। अनि त्यही अनुसार चाहिँ हामीले आज पाऱ्यौँ उहाँको बाबुको बर्थडे चाहिँ। अनि त्यो भएर अब 1 वर्ष। हजुर
कस्तो बाबुको हुन्छ नि हेल्थ वाइज जाँदाखेरि चाहिँ?
हजुर। बाबुको अलिकति हिँड्ने ओर्ने चाहिँ अलिक ढिलो भएको हो कि जस्तो लागिरहेछ होइन। अरू चाहिँ अलि ठिक छ, अलिक सेन्सिटिभ छ कि ऊ चाहिँ अरू बच्चाहरूभन्दा अलिक सेन्सिटिभ छ। आज केकहरू काटेको जस्तो थाकिरहेको जस्तो देखिरहेको छु होइन।
हजुर,
अलिक सेन्सिटिभ छ अरू बच्चाहरूको दाँजोमा चाहिँ। अरू चाहिँ दिनभरि खेल्छन्, दौडिन्छन्, उनीहरू थाक्दैन, ऊ चाहिँ छिटो थाक्छ, त्यस्तो छ। अब मुटुको प्वाल चाहिँ 2 वर्ष भएपछि त्यो पुरिने हो कि अपरेसन गर्नुपर्ने हो, त्यो चाहिँ त्यतिखेर नै थाहा हुन्छ।
अहिलेसम्म डक्टरले त्यो चाहिँ भन्नुभएको छैन।
हजुर, अहिलेसम्म भन्नुभएको छैन। अब 2 वर्षपछि उसको चेकअप हुन्छ, ऊ बाबु 2 वर्ष हुँदा चाहिँ, अनि त्यसपछि चाहिँ अनि थाहा हुन्छ। अब यत्रो प्रार्थनाले होइन त्यस्तो बच्चा हामीले यति राम्रो बनाउन पाएको छौँ।
त्यही त।
सबैको प्रार्थनाले यो प्वाल पनि पुरोस्, त्यो हामी प्रार्थना गर्छौँ।
औ आज चाहिँ बाबुको बर्थडे है, जे भए पनि तपाईँलाई त मम्मी भनेर आमा भनेर नै उसले बोलाउने गर्छ, अघि पनि हामीले सुन्यौँ होइन?
हजुर हजुर
हजुरलाई त्यो दिन याद आउँछ कि आउँदैन जब उसलाई रेस्क्यु गरेको आज हुन्छ नि यसो याद?
हजुर। आउँछ। त्यतिखेर चाहिँ के आउँछ भने बाबुलाई चाहिँ हामीले हस्पिटलमा बाँध्दैन होला भनेको कुराहरू। अहिले पनि म कति कुरामा चाहिँ अरू बच्चाहरूभन्दा अलि धेरै केयर गरिरहेको हुन्छु कि, किनभने डर भइरहेछ नि त उसको, त्यो बिचमा पनि बिरामी भएर लगेको होइन। त्यो कारणले चाहिँ म अलि सेन्सिटिभ चाहिँ हुन्छु उसको केसमा चाहिँ। अनि अब ल्याउँदाको त कुरै नगरौँ है, ल्याउँदा मेरो प्रजापतिलाई एकचोटि हेरिदिनु न। के अरे, हजुर
कति दर्शकलाई त अब भर्खरै पनि हेरिरहनु उहाँलाई त थाहा नि त कस्तो अवस्थामा चाहिँ तपाईँले बाबुलाई रेस्क्यु गर्नुभएको थियो भनेर अलिकति भनिदिनुहोस् न।
हजुर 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 हजुर। बाबु चाहिँ होइन, हामीले एकजना हाम्रो बिरामी हराउनु भएको थियो। अनि त्यतिखेर चाहिँ हामी बिरामी खोज्दै जाँदाखेरि चाहिँ पशुपतिसम्म पुगेका थियौँ। हामी सफल पनि भयौँ, हामीले बिरामीलाई भेटायौँ। अनि ट्याक्सीमा लाने बेलामा चाहिँ एउटा बहिनीले दिदी त्यहाँ एउटा बच्चा छ भनेर भन्यो कि। अनि हामी जाँदा मैले बच्चा छ भन्दा चाहिँ एकदम क्युट, बच्चा भन्ने बित्तिकै हाम्रो माइन्डमा एकदम क्युट त्यस्तो आउँछ नि त। बाबु त्यस्तो थिएन कि, एकदम यो हातै जत्रो थियो होइन। अनि कालो आँखा पुक्लुक पुक्लुक बाहिर निक्लेको, रुँदा रुँदा त्यो रुन पनि नआएको जस्तो। म त घोडा नै टेकेको, बच्चा बाँचेको छ मैले सोचेको थिइनँ होइन। अनि उता हाम्रो सरले चाहिँ गएर लिएर आउनुभयो। अनि सबैले भन्यो बच्चा जिउँदो छ भनेर भनेपछि चाहिँ नि हामीले हस्पिटल लग्यौँ। हस्पिटल लगेपछि सबैले चाहिँ हुन्छ नि आशा नगर भन्ने जस्तो कुरा आइरहेको थियो कि बाबुलाई लाने बित्तिकै इमर्जेन्सीबाट पिआइसीमा राखिदिनु भयो। अनि आशा नगर्नु है तपाईँहरूले, हामी कोसिस चाहिँ गर्छु भन्नुभयो। तर बाबु चाहिँ अहिले यस्तो अवस्थामा छ। त्यो अवस्था र यो अवस्था त यो त हुन्छ नि एकदम स्वर्ण अवस्था नै हो यो चाहिँ।
किन बाबु त यस्तो यो अहिले बाबु धेरै चेन्ज भएको छ भए, बाबुमा हेल्थ वाइज पनि राम्रो भएको छ, साथै बाबुमा यो गोरोपन पनि आएको छ पहिला तपाईँले रेस्क्यु गर्दाखेरिको भन्दा।
हजुर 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 हजुर, पुरै कालो थियो त्यो, निलो भएर कालो भएको होला बच्चा होइन, पुरै कालो थियो बाबु। हजुर, अर्को छोरी, अर्को दुई तिनजनालाई त उता राख्नै परिरहेको छ, फाइट परिरहेको छ त्यहाँ।
अर्को छोरी पनि आइसक्यो। अनि बाबुलाई त लिएर आएपछि अब तपाईँले अब कसैले लिएर जान चाहनुहुन्छ भने चाहिँ होइन पठाइदिनु पनि हुन्छ तपाईँले, कुनै राम्रो ठाउँ छ भने होइन, उसको भविष्य बन्छ।
हजुर,
बाबुलाई त्यस्तो आएको थियो कि थिएन?
सुरुमा चाहिँ हामीले यहाँ चाहिँ जो जो हुनुहुन्छ अब उसलाई चाहिँ हामीले फरक होइन त्यस्तो फोहोरबाट लिएर आउनु पर्यो। अनि उसको त प्यारेन्ट्स हाम्रो साथमा हुनु भएन, नानी अरू नानीहरूको चाहिँ प्यारेन्ट्सहरू साथमा हुनुहुन्थ्यो नि त। अनि एडप्ट गराउने कि किन यहीँ हुर्किरहेको बच्चाहरूलाई चाहिँ धेरैले माग्नु भएको थियो। अनि कतिले कालो छ भन्नुभयो, खुट्टादेखि होइन टाउकोसम्म हेर्नुभयो, बरु अर्को बच्चा चाहिँ दिनु न जुन चाहिँ यहाँ मिल्दै मिल्दैन होइन, यहाँभित्र ल्याएपछि चाहिँ हाम्रो एडप्ट गर्न मिल्दैन हाम्रो संस्थाबाट। अनि त्यो भएको भएर प्रहरी प्रशासनबाटै केही गर्न मिल्छ भने चाहिँ हामीले बच्चा चाहिँ जिम्मा दिने कसैलाई भन्ने थियो हाम्रो चाहिँ। अनि उसलाई कसैले मन नपराएर एकदम अन्तिम अवस्था भएपछि होस् बाबुलाई हामी नै पाल्छु भनेर यहाँभित्र ल्यायो। अहिले चाहिँ माग्ने फेरि एकदम धेरै हुनुहुन्छ। निन्द्रा लाग्यो ल आउन त्यो सुतला। ल हजुर
जब बाबुमा यो हुन्छ नि यस्तो यो अवस्थामा पुगेपछि धेरैजनाले चाहिँ एडप्ट गर्छु भनेर
हजुर, धेरैले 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 अब माग्दा चाहिँ मलाई नै गाह्रो हुन्छ, अब कसरी माग्न सक्नु होला मेरो बच्चा जस्तो हुन्छ कि मलाई चाहिँ पेन्स हुन्छ कि उसलाई कसैले माग्नु भने।
नाम पनि भविष्य हजुरले आफै राखिदिनु भएको छ।
हजुर हजुर, यो चाहिँ अब चाहिँ यस्तो बच्चा अब उद्धार गर्नु नपरोस् होइन, अब उसको चाहिँ राम्रो होस् भनेर चाहिँ भविष्य एकदम त्यतिखेर नै एकदम फ्याट्ट आएको नाम कि यो चाहिँ।
ठुलो मान्छेले भन्दा सानो बच्चालाई रेस्क्यु गर्दा साह्रै मनै हुन्छ है।
ठुलो चाहिँ अब माइन्डली मात्र बच्चा हुनुभयो होइन। अब यो चाहिँ म जन्मेको के कारण, म किन जन्मेँ होइन, अब त्यो फोहोरको थुप्रोमा ऊ छ एकदमै हुन्छ नि, अब त्यो डिस्क्राइब नै गर्न सक्दिनँ, त्यो पल चाहिँ मलाई एकदमै गाह्रो हुन्छ त्यो चाहिँ।
अहिले हामीसँग यहाँ 10 जना
हजुर, 10 जना नानी।
छ होइन, बच्चाहरूलाई पनि एकै ठाउँमा राख्नु भएको छ, उहाँहरूलाई पनि एकै ठाउँमा राख्नु भएको छ।
हजुर हजुर, बच्चाहरू चाहिँ यो ग्राउन्डभित्र हो, यता चाहिँ अरू आउन पाउनुहुन्न, उता मनोरोगीहरू अझ धेरै मनोरोगी चाहिँ आउनै पाउनुहुन्न कि यहाँभित्र चाहिँ। यो चाहिँ बच्चाहरूको सेक्सन, उता चाहिँ ठुलो जो जो निको हुनुभएको छ उहाँहरूले चाहिँ आफैले कन्ट्रोल गरिदिनुहुन्छ कि यहाँसम्म आउन दिनुहुन्न। यो चाहिँ बालमैत्री नै बनाएको छौँ र पनि हामीलाई चाहिँ यो हामीले होइन बच्चाहरूलाई चाहिने जस्तो त छैन, तर हामीले दिन सक्ने चाहिँ दिएका छौँ नानीहरूलाई। तर अब धापाखेलमा बनेपछि चाहिँ उनीहरूलाई बालमैत्री नै हुन्छ।
ए
मनोरोगीहरूमा आमा दिदीबहिनीहरूलाई उहाँहरूले देख्न पाउनुहुन्न, बच्चाहरूलाई उहाँलाई उहाँहरूको छुट्टै कम्पाउन्ड उनीहरूको छुट्टै हुन्छ।
त्यो भयो भने उहाँहरू अलिकति ठुलो हुँदैछ भने त्यो उहाँहरूको उसमा जाँदैन नि होइन, माइन्डमा आफू यो ठाउँबाट यस्तो भएको भन्ने कुराहरू।
हजुर, जाँदैन। हजुर हजुर हजुर, आउँदैन। त्यो काउन्सिलिङ बिना चाहिँ अब नथाहा दिने, त्यहाँ चाहिँ बालमैत्री मनोरोगी मैत्री नै हुन्छ त्यो चाहिँ। हामीले आशा गरौँ छिटोभन्दा छिटो बनोस् त्यो चाहिँ।
चारवटा केक काटिसकेको छ भविष्य।
आज त मलाई कि बिहानैदेखि बच्चा त ठुलै मान्छे फिल भइरहेछ, ठुलै मान्छे काखमा छ जस्तो लागिरहेछ कि।
कहिलेकाहीँ त अब उनीहरूलाई आफ्नै आमाको दुध खाँदा चाहिँ अझ बेस्ट हो नि त होइन, खास गरी अब यहाँ त त्यो उपलब्ध पनि छैन होइन, प्याकेटको खुवाउनु पर्ने हुन्छ।
हजुर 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 हजुर, यो चाहिँ कस्तो भने मनोरोगी आमैबाट जन्मिनु भएको त साइकेट्रिक्स औषधिहरू होइन मेडिसिन युज गर्ने भएको भएर चाहिँ मिलेन पनि। त्यो चाहिँ अब ब्रेस्ट फिडिङ गर्दाखेरि औषधि नै बच्चाहरूले नै खाने भयो भन्ने हुन्छ नि त। अनि भविष्यको कुरा त अब ऊ चाहिँ अब होइन अब अन्तिम विकल्पकै नानी, अब प्यारेन्ट्स हामीले रिसर्च गर्दाखेरि चाहिँ एउटा मनोरोगी चाहिँ बच्चा च्यापेर हिँड्थ्यो, त्यसले नै फ्यालेर हिँड्यो होला भन्ने जस्तो कुरा आयो होइन। अब उसको त्यो कुरा चाहिँ हामीले पुरै खुलाउन सकेनौँ, किनभने बच्चा लिएर आएपछि कसैको बच्चा पो हो कि के हो भनेर रिसर्च गर्दा चाहिँ मनोरोगीकै जस्तो कुरा चाहिँ आयो, पुरै हामीले पुरा रूपमा चाहिँ थाहा पाउन सकेनौँ कि त्यो एउटा चाहिँ। अनि अब उसलाई ब्रेस्ट फिडिङ त अब झनै मम्मीको त उसको त हुनै भएन, अनि त्यो भएर अलि
कहिले सोच्नु भएको थियो भविष्य यहाँसम्म यस्तोसम्म हुन्छ भनेर? जुन चाहिँ पहिला रेस्क्यु गर्दाखेरिको अवस्था र अहिले जुन अवस्था देख्दाखेरि पहिला र अहिलेको हेर्दा
उसलाई चाहिँ कि कसैले मन नपराउने कि, बरु प्रजापल पहिला गोरो थियो, अहिले काले काले भयो खेल्दा ओर्दा होइन, ऊ त पुरै कालो थियो नि त। अनि कसैले तेल लगाइदेऊ न, अलिकति नभए बेलामा लिँदेऊ न, कस्तो नराम्रो बच्चा भन्थ्यो कि उसलाई। अनि मलाई चाहिँ कस्तो चित्त दुख्ने होइन। अहिले चाहिँ भविष्यलाई लिनलाई चाहिँ सबैले हुन्छ नि, सबै भविष्यसँगै जानुहुन्छ कि। यहीँ हाम्रो दिदीबहिनी होइन, हामी सेवकहरू पनि कस्तो नराम्रो बच्चा, मलाई चाहिँ कस्तो चित्त दुख्ने कि त्यतिखेर चाहिँ। अनि आज चाहिँ उसलाई सबैले लिँदाखेरि मलाई एकदमै खुसी हुन्छ कि, किनभने मेरो बच्चा सबको काखमा हुर्किँदैछ, सबैको प्रेमले हुर्किँदैछ। मलाई चाहिँ अब चाहिँ एकदम खुसी लाग्छ।
आज तपाईँको फेसबुकमा तपाईँले पोस्ट गर्नुभएको भिडियोबाट पनि धेरैजना आउनु भएको छ।
हजुर, आज त मैले चाहिँ कसैलाई बोलाइनँ, किन हाम्रो एकदम वाइल्ड होइन, हामीले मजाले भोज खुवाउन सक्ने हाम्रो अवस्था छैन, त्यो कारणले कसैलाई बोलाइनँ। तर पोस्ट गरेबाट धेरैजना आउनु भएको छ। अनि धेरैजनाको बर्थडे पनि पर्यो कि, अघि एकजना हाम्रो गौरव भाइ होइन, उहाँको बर्थडे परेर ठुलो केक ल्याएर भविष्यसँगै काट्नुभयो होइन। अनि हाम्रो नौला आवाज, हजुरको टिभी, अनि उसको विसको कुरा चाहिँ हजुरले सोच्दैन है। विस चाहिँ हाम्रो सरोज सरले सबैभन्दा पहिला रातको 12 बजे ठ्याक्क विस गरेर ल्याइसकेको थियो। त्यो चाहिँ हामी एकदम thank you. मैले काखमै सुताइरहेको थिएँ नानी होइन, अनि ठ्याक्क मेसेज आयो कि, मैले पनि उसलाई ह्याप्पी बर्थडे भनेको थिइनँ कि, अनि उहाँले चाहिँ ह्याप्पी बर्थडे भनेर भन्छ थियो। त्यो चाहिँ एकदमै हुन्छ नि, मलाई चाहिँ मेरो बच्चाको यो दिन देखेर म एकदम आज एकदमै खुसी छु।
10जना बच्चा छ है, कहिले फेरि तपाईँ त साँच्चीकै म आमा नै हुँ हुन्छ नि, अब त्यो स्टेजमा आफू पुगेर त्यो हुन्छ नि त्यो सिचुएसनलाई फिल गर्न नपरे पनि अब यहाँ जताबाट नि आमा आमा भनेर सुन्दाखेरि त म नै हो सबैको।
हजुर हजुर, मलाई चाहिँ नानी त्यहाँ म्याम्या गऱ्यो है। मलाई चाहिँ एकदम खुसी हुन्छ। मलाई चाहिँ म आमा भएको छैन, मैले प्रसव वेदना सहेको छैन, त्यो मलाई फिलै हुँदैन कि म यिनीहरूको अर्न आमा हो, मैले मेरै नानी हो यिनीहरू हुन्छ नि। कसैले अब त कसैले यो बच्चा दिनु न भन्दा नि मलाई कस्तो मुटु दुख्छ कि, बरु कुनै त्यस्तो स्थिति भएर त्यो होइन बच्चाहरूलाई एडप्ट गराउन सके चाहिँ बरु मद्दत गर्न सकिन्छ, जसले माग्नुहुन्छ उहाँको नि माया लाग्छ, तर मेरै बच्चा माग्दा चाहिँ मलाई झन् धेरै पेन हुन्छ कि।
म स्नेहा दिदीलाई यस्तै होइन खालि इमोसनल कुरा गरेर गर्छौँ हामी जहिले होइन। सो एउटा कुरा चाहिँ जोड्न चाहेँ कि होइन, स्नेहा दिदी अब कि जहिले पनि सिङ्गलै भएर बस्ने, यसरी आश्रममै गएर बस्ने हो कि हुन्छ नि कसै घरमा गएर घर गृहस्थी पनि चलाउँछु साथै म यो स्नेहा काख पनि चलाउँछु भन्ने तपाईँको सोच छ कि छैन? सोचलाई मात्रै सोधेको हजुरको।
बिहाको कुरा गर्दा जोसको मुखमा नै स्माइल आउने है, कस्तो रमाइलो। मलाई चाहिँ म मच्योर भइसकेँ, को होला र यत्रो धेरै आमा होइन, बच्चाको आमालाई बिहा गर्ने मान्छे होइन, त्यो यो चाहिँ रमाइलो कुरा हो। तर मलाई बिहा नै गर्छु होइन, म घर गृहस्थी त्योभन्दा नि माथिको लाइफ मैले चाहिँ पाएको छु होइन। त्यो मैले सायद बिहा गरेको भने एउटा होइन ब्युटिफुल फ्यामिली पाउँथेँ होला, तर मैले यो काम गर्न सक्थिनँ जस्तो लाग्छ। किनभने मेरो सासू हुनुहुन्छ होला, ससुरा हुनुहुन्छ होला, त्यो फ्यामिलीमा अन्य सदस्यहरू उहाँहरूको पनि एउटा मैले निभाउनु पर्ने दायित्व हुन्छ। त्यहाँ चाहिँ मैले 100% दिन सक्थिनँ कि चाहिँ मैले यताबाट माइनस हुनुपर्थ्यो कि त्यताबाट माइनस हुनुपर्थ्यो होइन। त्यो कुराबाट झन् बचिरहेको छु जस्तो लाग्छ कि मलाई चाहिँ।
अब यहाँ त तपाईँले 100% दिनुभएको छ यो संस्थालाई त होइन। अब यहाँ त मैले भइसक्यो, मैले अब मेरो बारेमा पनि सोच्नुपर्छ भनेर त्यस्तो कहिलेकाहीँ
हजुर, यति सपना छ कि होइन, जुन सपनाले चाहिँ त्यहाँसम्म सोच्नै दिँदैन कि उनीहरूसँग खेल्दाखेरिको क्षण छुट्टै भयो होइन, त्यो म उनीहरूकै आमा भइरहेको हुन्छु, मलाई त्यो कमी नै भएको छैन मैले बिहा गर्छु भने। अब यदि भगवान्ले चाहिँ श्री नेहाले बिहा नै गर्नुपर्छ भनेर लेख्नु भएको भए चाहिँ सायद त्यस्तो होला, बिहाहरू होला होइन। तर मेरो दिमागमा चाहिँ अहिलेसम्म म बिहा गर्छु होइन, म चाहिँ त्यो लाइफ बिताउँछु भन्ने मलाई छैन त्यो चाहिँ।
जो कसैले हजुरलाई बिहे गर्नुहुन्छ उहाँ पर्सन एकदमै धेरै नै भाग्यमानी नै हुनुहुन्छ पक्कै पनि। सो the अन्तिममा के भन्न चाहनुहुन्छ त्यो जुन तपाईँको धापाखेलमा बन्दै गरेकोलाई पनि?
हजुर, स्पेसल्ली चाहिँ हजुर हाम्रो चाहिँ 300 जना बस्ने चाहिँ टरो बनाउँदैछौँ होइन। 300 जना जो हरेक दिन चाहिँ रेस्क्यु रेस्क्यु भनेर आउँछ, अनि कतिलाई चाहिँ लाग्ला नेपाली स्नेह काखले रेस्क्यु गरिरहेको छैन होइन, काम गरिरहेको छैन, हामीले त्यत्रो फोन गर्छौँ। डम्बर कुमारी दिदीलाई पनि यहाँ सिटै नभएको भएर अर्को ठाउँमा राख्न हामी बाध्य भयौँ। त्यो हजुर, भवानी दिदीलाई पनि होइन, उहाँको एकदम राम्रो छ अहिले चाहिँ, धेरै राम्रो छ।
अनि साथै भवानी दिदी के छ उहाँको अवस्था अहिले?
तर त्यो आदत छुटाउनलाई चाहिँ गाह्रो हुन्छ। त्यसको लागि चाहिँ हामीले 6 महिनाको कोर्स उहाँलाई चाहिँ राखेका छौँ, उपचारमा चाहिँ राखेका छौँ होइन।
6 महिनाको कष्ट
हजुर, महिनाको चाहिँ 15,000 जस्तो हुन जान्छ होइन। अब हस्पिटलको कस्ट त महँगो नै हुन्छ, औषधि उपचार के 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 हुन्छ, हस्पिटलमै राख्दा झनै महँगो पर्छ। अनि त्यो भएको हुनाले यहाँ भए चाहिँ अब जसले जे ल्याउनुहुन्छ त्यही खुवायो होइन, एक गाँस मिठो खुवाएर राख्न पाइन्छ, त्यहाँ अलिकति फरक छ। अनि त्यो भएको हुनाले चाहिँ त्यहाँको कस्ट सँगसँगै हामीले 300 जना बस्ने जुन टरो बनाउँदैछौँ, त्यो टरो चाहिँ हजुरलाई हरेक दिन रेस्क्यु गर्ने मध्ये चाहिँ 45वटा रेस्क्यु चाहिँ यति डेन्जर रेस्क्युहरू छन् जुन तुरुन्तै गर्नुपर्ने छ। हो, त्यसको लागि चाहिँ छिटोभन्दा छिटो त्यो टरो बन्यो भने सबैले हातेमालो गरिदिनु भयो भने चाहिँ हामी आभारी हुने थियौँ। र त्यो टरो बनायो भने चाहिँ तुरुन्तै जता जताबाट कल आउँछ हामी चाहिँ त्यहाँ गएर रेस्क्यु गर्थ्यौँ र छिटोभन्दा छिटो चाहिँ नेपालमा यो समस्यालाई चाहिँ समाधान गर्थ्यौँ हामीले। हजुर।
हस्, धन्यवाद छ दिदी।
हजुर, thank you so much हजुरलाई। र हाम्रो होइन बिहाइन्ड क्यामेरा बसिन्छ जसले चाहिँ सबैभन्दा पहिला चाहिँ यो राजा साहबलाई होइन ह्याप्पी बर्थडे भन्छ छ, उहाँलाई धेरै धेरै thank you. अनि ओटिभी हाम्रो अनलाइन टिभीलाई चाहिँ एकदम धेरै धन्यवाद कि एज अ फ्यामिली हामीले एउटा खम्बाको रूपमा हेरेका छौँ हजुरहरूलाई। सधैँ सधैँ हजुरहरूप्रति चाहिँ हामी नमन गर्छौँ। जे दुःख परे नि हजुरहरूलाई चाहिँ सायद सेयर गऱ्यौँ भने चाहिँ समाजमा यो कुरा लाने बाहेक पनि हजुरहरूले हामीलाई जुन आर्थिक सहयोग गर्छ छ होइन, हामी बिर्स्या छैनौँ त्यो दिनको केक काटेको दिन, अर्को दिन पनि छिटोभन्दा छिटो त्यो केक काट्न पाऊँ होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि एकदम एकदम सब होइन हाम्रो सुषमा म्याम, मैले हजुरको नाम चाहिँ नानु नानु भनिरहेको होइन, सुषमा म्याम भनेर चाहिँ हिजै थाहा पाएँ मैले पोस्टबाट। अनि हाम्रो Saroj sir, Sushma ma'am, Naveen sir लगायत सम्पूर्णलाई मेरो हृदयदेखि नै नमन। नेपाली स्नेहिकाको परिवार हजुरहरू होइसिन्छ र दायित्व पनि निभाइराख्छ छ, त्यसको लागि चाहिँ एकदम मेरो हृदयदेखि नै हजुरहरूलाई सम्मान छ।
अब हामीले पनि अब धेरै सहयोग गर्न सक्ने आज बाबुको लागि भनेर चाहिँ बाबुलाई केक चाहिँ ल्याइदिएका थियौँ। अब पछि ठुलो हुँदै गयो।
त्यो केक एकदमै त्यो केक झनै राम्रो, टोपी पनि लगाइरहेछ होइन, हजुरले ल्याइदिइसकेको टोपी पनि लगाइरहेछ, एकदम thank you. उसलाई चाहिँ हजुरहरूले धेरै धेरै आशीर्वाद दिइसकेको छ र सम्पूर्ण नेपालीको आशीर्वाद भयो भने चाहिँ यस्ता बच्चाहरू चाहिँ भोलि गएर असल नागरिक बनाउन हामीलाई मद्दत पुग्छ कि होइन, त्यसको लागि एकदम thank you. ऊ चाहिँ निन्द्रै लाग्छ, ऊ चाहिँ सुत्छ अब। Thank you.
यस्तो खाएको मैले त।
छोरालाई बर्थडे भाइको बर्थडे हो नि त, दादा र भाइको बर्थडे हो नि त। स्टप नगर्नु त्यसमा भित्रबाट।
हेलो।
फेरि ठिक छ है।
यो टोपी चाहिँ तपाईँले लाएर कुदेको थियो, यो टोपी चाहिँ तपाईँले लाएर कुदेको अरे स्कुटीमा होइन, त्यतिखेर
त्यो ग्रिन कलरको टी सर्ट को को टोपी लाउने को को हात उठाउ त।
कति पलाएको
सुरुमा लगाउनु भयो, सुरुमा दिदी लगाउनु।
लास्ट
हस् हस् हस्।
रातोले हो नि त त्यो कोठे कोठे गरेको क्या।
मेरो छोरा ए मेरो छोरा ह्यान्डसम रहेछ ल।
खै त भविष्यलाई ऊ चाहिँ झन् खुसी भइरहेको छ।
ताली छ यहाँ। हो छ, don't worry, छ यहाँ है। तिमीलाई दिदीको त्यस्तो माया लागेको, भेरी गुड। ल ए आइसमा, welcome राजा। अरू बच्चाभन्दा फरक छ नि। Thank you आमा अरे। आज धेरै निद्रा लागिरहेको छ मेरो छोरालाई। बसेर केक काट्ने हस्, दादा आमासँग बसेर हुन्छ।
यस्तो पर्का पल्टाइ।
हो ल्याएकै हो, अझै संस्कृतलाई नि उता लानुपर्छ। संस्कृत उसलाई पनि प्रसाद जाऊ त, टोपी लिएर आऊ। अब जाँदैन, अब फेरि उतापट्टि राख बहिनी। ह्याप्पी बर्थडे बस अरे, बस अरे। ल ल ल ल ल ल, अलि उता ढोका खोल्न जाऊ, ढोका खोल्न जाऊ। ल पसल गएर चिप्स लिएर आऊ। थाहा पाइसक्यो कि उसले, थाहा पाइसक्यो। ल ए ल, उता बस्नु पऱ्यो नि त संस्कृत। ल त दादा, बहिनीलाई उता राख त दादा। केही छैन त्यहाँ, हुन्छ, उतै राख्नुहुन्छ, म हाल्छु। पर्खा दिनु पर्छ।